एशियाली विकास बैंकको सहयोगमा जनकपुरमा जारी एकीकृत शहरी विकास परियोजना र नेपाल रेलवेको ब्रोडगेजका कामहरु समेत विद्युतीय पोलहरुका कारण अवरुद्ध भएका छन्। एकीकृत शहरी विकास परियोजना अन्तर्गत जनकपुरको पिडारी चोकदेखि मिल्स एरिया सडकसम्मको निर्माण समेत सोही कारण महिनौदेखि अवरुद्ध रहेको छ। यता पोलहरु हटाउने विषय सम्झौतामा उल्लेख नरहेको भन्दै ठेकेदारहरूले सडक बीचमै पोल जस्ताको तस्तै छोडेर कालोपत्रे गरिदिएपछि सर्वसाधारणहरू चिन्तित छन्। जतिबेला पनि दुर्घटना हुन सक्ने भन्दै उनीहरू चिन्तित भएका हुन्।
चक्का लागि कऽ जे छै से थाल छलै लागि कऽ आयल आ ओ जे छै से बीचेमे छै कए आदमी दुर्घटनासँ जे छै से बचै बाल बाल बचै छै। तऽ ई तऽ सरनाइ तऽ एकरा रोड तऽ जबरदस्ती कऽ कऽ जे छै से बना देलकै, अपन काज ओ पूरा कऽ लेलकै, लेकिन ई जे छै से करऽके चाही से नहि केलक हँ। एकरा पोलके सारक चाही साइडमे, से पोल सारि कऽ तखन रोड बनबै तऽ ई नीक बात होइतै।
जनकपुर डिभिजन सडक कार्यालयको 12 करोड बजेटमा विभिन्न सडकका साथै रामानन्द चोकदेखि आँखा अस्पताल, जनक हजारी विद्यापीठ हुँदै परिक्रमा सडक निर्माण गरेको ठेकेदार कम्पनी गोल्डेन गुड शेर्पा कन्स्ट्रक्सनले विद्युतीय पोलहरु समेत नहटाएर काम अघि बढाएको छ। करोडौंको बजेटका काममा केही हजार मात्र खर्च पर्ने त्यस्ता पोलहरु किन नहटाइएको भन्ने प्रश्नमा डिभिजन सडक कार्यालयका इन्जिनियर राम अछोवेर मण्डलले ठेकेदार कम्पनीसँगको सम्झौता पत्रमा पोल हस्तान्तरण गर्ने कुरा उल्लेख नरहेको बहानामा उनीहरूले हटाउन नमानेको बताए।
इस्टिमेटमा पोल सिफ्टिङ गर्ने कुनै प्रावधान नभएकोले गर्दा पोल सिफ्टिङमा हामी केही काम गर्न सकिरहेको छैन। तैपनि त्यहाँ पोल सिफ्टिङको लागि हामी प्रयासरत छौँ र निकट भविष्यमा नै हामी पोल सार्ने प्रयास गर्नेछौँ र गरिरहेछौँ र हुन्छ पनि।
पोल सारिएन तर कालो पत्रो भयो, त्यसले दुर्घटना त हुन सक्छ नि त।
सम्भावना भएको त यो निर्विवाद हो, तर हामी त्यसलाई चाहिँ प्रेसरमा चाहिँ कुनै पनि पोल गाड्दाखेरि बिजुली विभागले हामीलाई नसोधिकन पोल गाड्ने, तर सार्दाखेरि अनावश्यक चाहिँ के अरे धेरै कस्ट आउने भएकोले हामीले गाड्नुभन्दा पहिला हामीलाई पनि सोध्नुपर्ने, प्रायः सोध्दैन, जथाभावी पोल गाड्छ। हाम्रो वाइन्डिङ क्रममा, रिह्याबको क्रममा हामी गर्दाखेरि त्यसको इस्टिमेटै यति हुन्छ जुन हाम्रो चाहिँ के अरे टलरेन्सभन्दा बढ्ता।
पोल गाड्ने समयमा डिभिजन सडक कार्यालयसँग विद्युत प्राधिकरणले कुनै सल्लाह नगर्दा समस्या आउने गरेको इन्जिनियर मण्डलको भनाइ छ। यता नेपाल विद्युत प्राधिकरण जनकपुर वितरण केन्द्रका प्रमुख जितेन्द्र झाले भने पोल हटाउन लाग्ने सम्पूर्ण खर्च बापतको रकम आफूहरूको खातामा नआएसम्म काम गर्न नसकिने बताउँछन्।
विद्युत प्राधिकरण कुनै पनि विद्युतीय संरचना सार्नको लागि त्यसको चाहिने स्थलगत निरीक्षण गरेर लाग्ने लागत अनुमान सम्बन्धित निकायलाई जानकारी गराउँछ अनि सम्बन्धित निकायबाट विद्युत प्राधिकरणको धरोटी खातामा सो लागत अनुमान बमोजिमको रकम प्राप्त भइसकेपछि विद्युत प्राधिकरणले विद्युतीय पोल संरचना सार्ने इत्यादि कामहरू चाहिँ सुरु गर्छ। र कुनै पनि विद्युतीय संरचना बाटो फराकिलो हुनुको कारण यदि सार्नुपर्ने अवस्था आएमा विद्युत प्राधिकरणले एकचोटि तार पोलमा लगानी गरिसकेपछि सो संरचना सार्नको लागि सम्बन्धित पक्षकै लगानीमा पोल सार्ने काम चाहिँ गर्छ। यहाँहरूलाई यो चाहिँ जानकारी गराउन चाहन्छु।
बीच सडकमै पोल छोडेर सडक कालोपत्रे हुन थालेपछि स्थानीय युवाहरूले पटक पटक ठेकेदार र डिभिजन सडक कार्यालयलाई समेत सचेत गराए, तैपनि कुनै सुनवाई भएन।
यो सडकको बीच मध्य भागमा दुई दुईवटा विद्युतको पोल, जसले भविष्यमा सम्भावित ठुलो दुर्घटना हुन सक्छ, त्यो कुरालाई मध्यनजर गरेर हामीले जुन सडक विभागले यो सडक निर्माण गरेको छ र त्यो ठेकदार पक्ष र सडक दुवैलाई हामीले बार बार सचेत गराएका छौँ कि यथाशीघ्र यो जुन विद्युतको पोल हो त्यो हटाउनुहोस् र जुन दुर्घटना न्यूनीकरण होस् भन्ने हाम्रो छ। र यो के भन्छ त्यसले गर्दा यो बाटो पनि कमसल हुने अवस्था देखेको छ। स्थानीयवासीले बारम्बार तकेदा गर्दाखेरि पनि अझैसम्म पनि यो पोल नहटाउनु यो सम्बन्धित निकायको लागि एउटा हामीले मिडिया मार्फत भन्न चाहन्छौँ।
सडक कालोपत्रे गरिनु, नाला बनाइनु खुसीको कुरा हो, तर पोल सडकको बीचमै छोडेर कालोपत्रे गरिनु चाहिँ विकासका नाममा गरिएको मनपरी नै हो, जो बजेट सक्ने चालबाजी बाहेक अरू केही होइन। सडकको बीचमै इनार समेत त्यत्तिकै छोडिएको छ। इनारको पर्खाल समेत भत्किसकेकाले कुनै बेला सवारी साधन इनारमा खस्न सक्ने खतरा पनि उत्तिकै छ। अब यसलाई के भन्ने? स्थानीय स्तरमा भएको विकास या ज्यान मार्न थापिएको धराप। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सञ्जय शाहका साथमा जनकपुरबाट पुरन शाहको रिपोर्ट।